दर्शक महानुभावहरू नमस्कार। आजको ताजा समाचारमा हजुरलाई स्वागत छ। देशभर के के भइरहेको छ, कहाँ के के भयो, सम्पूर्ण जानकारी आजको भिडियोमा रहेको छ। देश विदेशका सम्पूर्ण ताजा खबरहरू लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। आउनु साथीहरू, आजको यो समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक विरुद्ध किटानी जाहेरी लिएर जेनजी अगुवाहरू प्रहरी समक्ष पुगेका छन्। जेनजी अगुवा सुदन गुरुङ लगायत सोमबार दिउँसो जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन भन्दै पुगेका थिए। प्रहरी स्रोतले दिएको जानकारी अनुसार उनीहरूको जाहेरी भने दर्ता भएको छैन। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनबारे छानबिन समिति बनेको छ र समितिले काम गर्दा गर्दै जाहेरी लिन मिल्दैन भनेर प्रहरीले उनीहरूलाई फर्काइदिएको जानकारी पाइएको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनलाई देशैभर एकै चरणमा सम्पन्न गर्नुपर्ने निष्कर्ष निकालेको छ। तयारी र त्यसका चुनौतीबारे अन्तरिम रूपमा अध्ययन गरेको आयोगका दुई चरणमा निर्वाचन गर्नुपर्ने अवस्था भए कयौं जटिलताहरू थपिने भन्दै एकै चरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने निष्कर्ष निकालेको छ। स्रोत अनुसार 13 बुँदामा तयार पारिएको ब्रिफिङ नोटका दुई चरणमा निर्वाचन गर्दा कयौं जटिलता र समस्या आउने भन्दै एकै चरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, युएईले भिजिट भिसा सम्बन्धी नयाँ नियम लागू गरेको छ, जस अनुसार अब परिवार वा साथीलाई स्पोन्सर गर्न चाहेको हकमा निश्चित तलबमान पूरा भएको हुनुपर्नेछ, जसमा विभिन्न चार तहहरू तोकिएका छन्। पहिलो, दोस्रो र तेस्रो र साथी नन रिलेटिभ तह रहेका छन्। पहिलो तहमा बुवा, आमा, श्रीमती, छोराछोरी रहेका छन् भने उनीहरूलाई भिजिट भिसा मार्फत युएई ल्याउनको लागि मासिक आम्दानी 4000 युए दिराम हुनुपर्ने जानकारी दिएको छ। त्यस्तै दोस्रो तहमा दाजुभाइ, दिदीबहिनी, हजुरबा, हजुरआमा, नाति नातिनी रहेका छन् भने उनीहरूलाई भिजिट भिसामा ल्याउने मासिक तलब 8000 दिराम हुनुपर्ने बताएको छ। त्यस्तै साथीहरू नन रिलेटिभलाई यदि युएईमा ल्याउनु छ भने उनीहरूको मासिक आम्दानी 15,000 दिराम हुनुपर्ने स्रोतले बताएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ मुगलिन नारायणघाट सडक खण्डको अवस्था के छ त। पछिल्लो समय पटक पटक अवरुद्ध हुँदै आएको मुगलिन नारायणघाट सडक खण्ड हाल दुईतर्फी सञ्चालनमा रहेको छ। भरतपुरले यस सडक खण्डमा कुनै अवरोध नरहेको जानकारी दिएको छ। यद्यपि ठाउँ ठाउँमा ढुङ्गा खस्ने क्रम नरोकिएकाले सतर्क रहेर यात्रा गर्नु आग्रह गरेको छ। वर्षा रोकिएसँगै मुगलिन नारायणघाट सडक खण्डको यात्रामा पनि कुनै अवरोध नआएको कार्यालयले जनाएको छ।